दर्शकवृन्द, नेपाल विकसशील देश हो। यहाँ प्राय ग्रामीण क्षेत्रहरू रहेका छन्, तर यसो भनिरहँदा नेपालमा ठुला शहरहरू पनि विकसित भइसकेका छन्। आउनुहोस्, क्षेत्रफलका आधारमा नेपालका 10 ठुला शहरहरूका बारेमा तपाईहरूमाझ प्रश्न गर्न चाहन्छु। नेपालका प्रमुख शहरहरू नम्बर 10 बाट सुरु गर्न चाहे। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। नम्बर 10 इटहरी। प्रदेश नम्बर 1 सुनसरी जिल्लामा अवस्थित रहेको यो एकदमै छिटो विकास भएको सहर हो। जनसङ्ख्याका आधारमा ठुलो सहरमध्ये 10औं स्थानमा पर्छ। पछिल्लो जनगणना अनुसार यहाँको जनसङ्ख्या 1,41,000 रहेको छ। यसको क्षेत्रफल 93.78 वर्ग किलोमिटर रहेको छ। यस उपमहानगरपालिकामा 20वटा वडामा विभाजन गरिएको छ। नम्बर 9 धनगढी। धनगढी कैलाली जिल्लामा रहेको छ। नवौं ठुलो सहर हो। कैलाली जिल्लाको सदरमुकाम धनगढी हो रहेको छ। जनसङ्ख्या सन् 2011 का अनुसार 1,48,000 रहेको छ। 261.75 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यो धनगढी उपमहानगरपालिकालाई 19वटा वडामा विभाजन गरिएको छ। धनगढी पार्क, जोखोरताल एयरक्राफ्ट म्युजियम यस सहरका आकर्षण हुन्। भारतीय सिमानामा जोडिएको यो धनगढी सहर जोडिएको छ। यहाँ गेटा विमानस्थल यसै सहरमा रहेको छ। नम्बर 8 हेटौडा। बागमती प्रदेशमा रहेको हेटौडा सहर रहेको छ। यो मकवानपुर जिल्लामा अवस्थित छ। पछिल्लो समय द्रुततर गतिमा रहेको सहर हेटौडा सहर पनि एक हो। जनसङ्ख्याका आधारमा आठौँ ठुलो सहरका रूपमा चिनिन पुगेको छ। बागमती प्रदेशको राजधानीका रूपमा रहेको हेटौडा सहर हो। हेटौडा उपमहानगरपालिकाको रूपमा रहेको छ। यहाँको जनसङ्ख्या सन् 2001 को 11को जनगणना अनुसार यस सहरको जनसङ्ख्या 1,53,000 रहेको छ। 261.59 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। उपमहानगरपालिकामा 19वटा वडामा बाँडिएको छ। मध्य नेपालको प्रमुख वाणिज्य तथा यातायात केन्द्र पनि यस स्थानमा रहेको छ। काठमाडौँबाट सुरु भएको त्रिभुवन राजपथ नेपालको पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ। यहाँका आकर्षणका केन्द्रहरू भनेको शहीद स्मारक, ऐतिहासिक मकवानपुर गढी तथा भुटन देवी मन्दिर, पुष्पलाल पार्क महत्त्वपूर्ण स्थान रहेका छन्। जनकपुर प्रदेश 2 मा अवस्थित जनकपुर रहेको छ। यो धनुषा जिल्लामा अवस्थित रहेको छ। जनसङ्ख्याको आधारमा नेपालको सातौं ठुलो सहर हो। प्रदेश नम्बर 2 को राजधानी जनकपुर हो। हाल जनकपुर उपमहानगरपालिकाको रूपमा रहेको छ। यहाँको जनसङ्ख्या सन् 2011 को जनगणना अनुसार यहाँको 1,54,000 जनसङ्ख्या रहेको छ। यहाँको क्षेत्रफल 85.99 रहेको छ। यहाँ 24वटा वडामा विभाजन गरिएको छ। यसको पौराणिक महत्त्व धेरै रहेको हुनाले यहाँ जनकपुर धाम पनि अवस्थित रहेको छ। यो धेरै पुरानो सहर हो। जानकी मन्दिर विश्व प्रसिद्ध रहेको छ। जनकपुर विमानस्थलले हवाई सञ्जाल जोडेको छ। विराटनगर प्रदेश नम्बर 1 मा अवस्थित विराटनगर सहर रहेको छ। जनसङ्ख्याको आधारमा प्रदेश नम्बर 1 को राजधानी रहेको सहर विराटनगर सहर हो। विराटनगर महानगरपालिकाको रूपमा रहेको छ। 2011 को जनगणना अनुसार यहाँको जनसङ्ख्या 2,15,000 रहेको छ। क्षेत्रफल यहाँको 77 किलोमिटर वर्ग किलोमिटर फैलिएको छ। यहाँ 19वटा वडामा विभाजन गरिएको छ। विराटनगर महानगरपालिकालाई भारतसँगको सिमाना पनि जोडिएको छ।
राणाकालमा उद्योग स्थापना भएको औद्योगिक केन्द्र, राजनीतिक केन्द्र साथै नेपालको प्रमुख नाका रहेको छ। नेपालको सबैभन्दा पहिलो उद्योग विराट जुट मिल यहीँ रहेको छ। यहाँको आन्तरिक विमानस्थल नेपालको पहिलो विमानस्थल हो। नम्बर 5 वीरगञ्ज। प्रदेश नम्बर 2 मा रहेको जिल्लामा पर्सा रहेको वीरगञ्ज हो। प्रदेश 2 मा रहेको छ वीरगञ्ज। जनसङ्ख्याको आधारमा नेपालको पाँचौं ठुलो सहर हो। हाल वीरगञ्ज महानगरपालिका रहेको छ। यहाँको जनसङ्ख्या सन् 2011 को जनगणना अनुसार 2,05,000 रहेको छ। अहिले यहाँको जनसङ्ख्या 3 लाखको हाराहारीमा रहेको पाइन्छ। 132.07 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँ 32वटा वडामा विभाजित भएको छ। यो नेपाल र भारत सिमाना नाकामा जोडिएको छ। नेपालको मुख्य पारवहन नाका भनेकै यही नाका हो, वीरगञ्ज नाका। नेपालको पोखरा लगायत विभिन्न क्षेत्रमा यसै नाकाबाट आयात गरिन्छ। नम्बर 4 भरतपुर। जनसङ्ख्याको आधारमा नेपालको चौथो ठुलो सहर भरतपुर सहर हो। यो बागमती प्रदेशमा अवस्थित छ। हाल भरतपुर महानगरपालिका रहेको छ। सन् 2011 को जनगणना अनुसार यहाँको जनसङ्ख्या 2,80,000 रहेको छ र अहिले हाल 3,50,000 भन्दा माथिको हाराहारीमा पुगेको छ। यो पोखरा महानगरपालिका पछिको दोस्रो महानगरपालिका हो। 432.95 क्षेत्रफल 432.95 वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित छ। यो महानगरपालिकामा 29 वडा विभाजन गरिएको छ। नारायणी किनारमा यो अवस्थित रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा यही सहरमा रहेको छ। यहाँ दियालो बङ्गला प्रसिद्ध तीर्थस्थल भरतपुर नगर क्षेत्रमा पर्दछन्। पूर्वाञ्चल महेन्द्र राजमार्गको केन्द्रभाग यहीँ अवस्थित छ। आन्तरिक विमानस्थल रहेको र हाल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणाधीन अवस्थामा रहेको छ। ललितपुर। ललितपुर काठमाडौँ उपत्यका मध्येको एक सहर हो। काठमाडौँ सहरसँगै जोडिएको छ। बागमती नदीले छुट्याएको यो नदी रहेको छ। जनसङ्ख्याको आधारमा तेस्रो ठुलो सहर रहेको छ। हाल ललितपुर महानगरपालिका मानिन्छ। जनसङ्ख्याका आधारमा सन् 2011 का अनुसार 2,50,000 रहेको छ। अहिले बढेर 4 लाख पुगेको अनुमान गर्न सकिन्छ। क्षेत्रफल 32.12 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले यो सानो महानगरपालिका रहेको छ। महानगरलाई 29वटा वडामा बाँडिएको छ। ऐतिहासिक सहर ललितपुर रहेको छ। पाटन दरबार विश्व सम्पदा सूचीमा रहेको छ। नेपाल सरकारको केन्द्रीय कार्यालयहरू पनि यसै सहरमा रहेका छन्। यहाँ केही व्यापारिक केन्द्रीय कार्यालय, आवास क्षेत्र, प्रसिद्ध कुम्भेश्वर मन्दिर, पाटन दरबार, बौद्ध विहार, कृष्ण मन्दिर आदि रहेका छन्। पाटन औद्योगिक क्षेत्र यसै सहरमा रहेको छ। पोखरा। पोखरा नेपालको दोस्रो ठुलो सहर तथा गण्डकी प्रदेशको राजधानी रहेको छ। कास्की जिल्लाको पोखरा उपत्यकामा अवस्थित रहेको छ। हाल पोखरा उपत्यकाका रूपमा रहेको सहर हो। यहाँको जनसङ्ख्या सन् 2011 का अनुसार 4,14,000 रहेको छ र हाल बढेर लगभग 5 लाखको हाराहारीमा पुग्ने अनुमान गरिएको देखिन्छ। यहाँको क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका हो। यस महानगरको क्षेत्रफल 464.24 वर्ग किलोमिटर रहेको छ। यस महानगरलाई 33वटा वडामा विभाजन गरिएको छ। सबैभन्दा बढी वडा भएको स्थानीय तह नै यो पोखरा सहर हो। पोखरा पर्यटकीय स्थल मध्ये काठमाडौँ उपत्यका भन्दा दोस्रो ठुलो पर्यटकीय स्थल रहेको छ।
पोखरा पर्यटकीय स्थलमध्ये काठमाडौँ उपत्यका भन्दा दोस्रो ठुलो पर्यटकीय स्थल रहेको मानिन्छ। यहाँका मुख्य आकर्षकका रूपमा रहेका नदी, फेवाताल, बेगनासताल, गुफाताल, खास्टे तालका साथै विन्ध्यवासिनी मन्दिर, विश्व शान्ति स्तूप, महेन्द्र गुफा, गुप्तेश्वर गुफा, चमेरा गुफा लगायत छन्। जोमसोम, मुक्तिनाथ, अन्नपूर्ण क्षेत्रको भ्रमणमा जाने पर्यटकहरू यही सहरबाट गन्तव्यतिर लाग्ने गरेको पाइन्छ। यहाँका आन्तरिक विमानस्थल सञ्चालनमा रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गरेको अवस्थामा रहेको छ। यस सहरमा नेपालको धेरै विद्यार्थी रहेको क्याम्पस पृथ्वीनारायण क्याम्पस पोखरा यसै क्षेत्रमा रहेका छन्। यहाँ एउटा औद्योगिक क्षेत्र छ। त्यो औद्योगिक क्षेत्रको नाम पोखरा औद्योगिक क्षेत्र हो। अब अर्को टपमा जाउँ, काठमाडौँ महानगरपालिका। काठमाडौँ नेपालको ठुलो सहर हो। सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर काठमाडौँ सहर हो। सन् 2011 को जनगणना अनुसार यहाँको जनसङ्ख्या 9,75,000 रहेकोमा 14 लाख नाघिसकेको अनुमान गरिएको छ। यो सहरलाई पुरानो कान्तिपुर सहर पनि भन्ने गरिएको पाइन्छ। यहाँ विभिन्न कालखण्डमा विभिन्न वंशका राजाहरूले शासन गरेको पाइन्छ। पृथ्वीनारायण शाहले नेपालको राजधानी काठमाडौँ राखेको भन्ने पाइन्छ। नेपालको राजधानी अहिलेसम्म काठमाडौँ नै रहेको छ। हाल काठमाडौँ उपत्यकामा रहेको बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लामा अवस्थित रहेको छ। यहाँको क्षेत्रफल 49.45 वर्ग किलोमिटर रहेको छ। यस महानगरलाई 32वटा वडामा विभाजन गरिएको छ। काठमाडौँको केन्द्रीय सचिवालय रहेको सिंहदरबार, मन्त्रालयहरू, सबै केन्द्रीय कार्यालयहरू, नारायणहिटी दरबार, सरकारी तथा निजी टेलिभिजन, विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार स्क्वायर, पशुपतिनाथ मन्दिर, बौद्धनाथ स्तूप, स्वयम्भूनाथ स्तूप पनि यसै सहरमा रहेका छन्। हालसम्मको अवस्थाअनुसार मुलुकको एउटै मात्र विमानस्थल पनि काठमाडौँ जिल्लामा नै रहेको छ। बालाजु औद्योगिक क्षेत्र लगायत थुप्रै कल कारखाना यसै क्षेत्रमा सञ्चालित भएका छन्। नेपालगञ्ज र बुटवल पनि नेपालका ठुला सहरका रूपमा चिनिन्छन्। जनसङ्ख्याको हिसाबमा हेर्दा नेपालगञ्ज नेपालको 11औं ठुलो जनसङ्ख्याको रूपमा रहेको छ भने बुटवल 12औं स्थानमा रहेको छ। दर्शकवृन्द, कस्तो लाग्यो? तपाईहरूले मन परे लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै यस्तै भिडियो समाचार हेर्न अवश्य सब्सक्राइब गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद।